भित्र समाधासम्म पनि भएको छ।
आर्मीसँग समाधा समाध
हो, बक्सिङले हानासम्म भएको छ। त्यसपछि फेरि हामी भित्र लखर्छौँ, लखर्दै भित्र जान्छौँ, फेरि उसले पेल्छ फेरि। हो, कब्जा त हामी बङ्गर त सबै कब्जा गरिरहेको छौँ।
बाहिरतिर के बङ्करहरूको कब्जा भएको छन्
अब ल्यान्ड गर्नु थालिहाल्यो, अनि त्यसपछि हानिहाल्यो मैले तलबाट।
हेली। ए
अनि मैले हान्ने बित्तिकै त्यहाँ त्यो एलएमजी पनि छैन, तिनवटा एलएमजी अनि साइडबाट लगाएर बिचबाट एउटा फोर्स पठाएर दुईजना साथीले ताने, दुईजना भित्रै सब हुँ छुट्यो।
त्यो काँडेतारमा
ल सब छिरौँ भन्ने भयो, एकसाथ छिर्ने भन्ने कुरा भयो।
एकैपटक छिर्ने भन्ने कुरा भयो।
अनि हामी छिर्यौँ,
तपाईँहरू ब्यारेकमा हाम फालिहाल्नु भयो
गयौँ। हावातालमा साथीहरूले एक दुई म्यागजिन हानिदिएछ खारामा
खारामा, कमान्डरको आदेश बिना आवेगले।
रिसले, किनभने भित्र लड्न पाएको छैन। अनि किन त्यो त कब्जा गर्ने भन्ने कुरा छ नि त।
सर, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
Thank you.
हजुर, अहिले पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ सर? जनयुद्धको एकजना सैन्य कमान्डर, यो कर्णाली क्षेत्रतिरको एकजना चर्चित सैन्य कमान्डर, यो पछिल्लो समयको दिनहरू कसरी बिताउनु भएको छ व्यक्तिगत रूपमा?
व्यक्तिगत हिसाबले त खासै त्यति तात्विक फरक पर्दैन। मेरो पार्टी जीवन राजनीतिमै बितिरहेछ, त्यहाँभन्दा अरू केही पनि छैन।
हजुर।
आफ्नो पारिवारिक हिसाबले, आफ्नो राजनीति हिसाबले, आफ्नै सङ्गठनको हिसाबले चलिरहेछ, त्यहाँभन्दा तात्विक फरक केही पनि छैन।
हजुर, घर परिवारमा को को हुनुहुन्छ अहिले?
एउटा बुवा हुनुहुन्छ, श्रीमती, एउटा छोरा, आफू
हजुर हजुर, बसाइ चाहिँ सुर्खेततिर है।
सुर्खेतमा छ।
तपाईँको पुर्ख्यौली घर पनि यति हो सर?
होइन, मेरो दैलेख, जहाँ सेकेन्ड रोल्पा भनेर चिनिन्थ्यो, नौमुले, होस्, नौमुले गाउँपालिका सल्लेरी, जहाँ सेकेन्ड रोल्पा भनेर हिजो विगतमा चिनिन्थ्यो त्यो ठाउँ हो, आधार क्षेत्र हो।
दैलेख कुन ठाउँ सर? नौमुली है। ए सल्लेरी है। हजुर, चिनिन्थ्यो, आधार क्षेत्र भनिन्थ्यो है। हजुर सर, आज हामी एकजना सैन्य कमान्डर मार्फत रोल्पाको लिस्ने गाम पुग्नेछौँ, जहाँ चाहिँ लिस्ने चाहिँ दिउँसोको भिडन्त त्यो निकै चर्चित पनि हो, किनभने त्यति बेलामा बिबिसी रेडियो नेपालका ठुला सञ्चार माध्यमहरूले चाहिँ कृष्णबहादुर महरा, पासाङ लगायतका सम्पूर्ण माओवादीका केन्द्रीय नेताहरू चाहिँ घेराबन्दीमा परेका छन् भनेर समाचार पनि प्रसारण गरेको थियो। त्यो महत्त्वपूर्ण घटनाक्रम पनि हो र गाम ब्यारेक जुन चाहिँ पूर्ण रूपमा माओवादीको कब्जामा गएको थियो, त्यो विषयमा कुराकानी गर्नेछौँ।
मैले लिस्नेको विषयमा कुरा गर्दाखेरि प्रत्यक्ष कमान नन्दकिशोर पुन पासाङकै थियो।
हजुर, पासाङकै थियो। हजुर, हो,
हो, जहाँ समथिङ 2 बजे, दिनमा 2 बजे, 2 बजे फाइट भएको थियो।
हजुर हजुर हजुर। तपाईँहरू त्यो बेलामा के गर्दै हुनुहुन्थ्यो सर त्यो लिस्नेको लेकमा?
जहाँ हामी यात्राकै क्रममा थियौँ, लास्ट सेल्टरमा पुग्ने क्रममा थियौँ।
के योजना थियो?
हामी चाहिँ प्युठानको खलङ्गा हो, त्यसको अन्तिम रेडको तयारीमा लास्ट सेल्टरमा गइराखेका थियौँ।
सदरमुकाम। हजुर।
बिचमा चाहिँ नेपाली सेनाको टोली बिचमा ब्रेक गर्न आयो। आइसकेपछि
ए यो दिउँसै?
हो दिउँसो 2 बजे त्यहाँ चाहिँ प्रत्यक्ष कमान चाहिँ पासाङकै थियो, राजेश दाई हुन्थ्यो।
हजुर। ए मास्के।
हो, अग्र मोर्चामा चाहिँ सादर प्राप्त सहित हुनुहुन्छ अहिले, उहाँको नाम भनेर पनि अब मन मुटु मस्तिष्क सबैको बित्छ होला साथीहरूको। कमरेड जित दाई कहाँ जाजरकोटको हुनुहुन्छ, उहाँ चाहिँ अग्र मोर्चाको कमान चाहिँ उहाँकै हो।
ए जित हुनुहुन्थ्यो है। ए
उहाँले चाहिँ प्रत्यक्ष फिल्डमा सबै कमान उहाँको थियो।
हजुर हजुर। त्यो कसरी चाहिँ सुरु भएको थियो सर त्यो लिस्नेको सिलसिला सुरु गरौँ त हामी।
उहाँ त्यहाँ रोक्न आइसकेपछि
हजुर
फाइट भयो।
हजुर,
फाइट भइसकेपछि करिब करिब तपाईँ 3 घन्टा भयो, 3 घन्टा भयो।
3 घन्टासम्म।
3 घन्टा भइसकेपछि तपाईँको बिचमा अब त्यो अहिले थाहा पाउँदाखेरि शान्तिको प्रतीक भन्ने पनि हुन्छ नि सेतो झन्डा, त्यो नेपाली सेना त्यति बेलाको सायद नेपाली सेनाबाट त्यो झन्डा देखाउने काम पनि भयो।
त्यो देखाउनु भयो। ए
त्यसपछि वार्ता हुन्छ कि भन्ने कुरा भयो, भएन।
हो
यो भुलाउने काम पनि हुनसक्छ, किनभने फौजको नियम त के हुन्छ भने कसरी हुन्छ, जाल जेललाई सरेन्डर गर्ने र एक्सन आफ्नो फौजलाई सुरक्षित गर्ने र एक्सन गर्ने भन्ने हुन्छ।
ओ
त्यो हिसाबले अगाडि बढ्यो कि भन्ने पनि भयो।
ओ
पछि अब त्यति बेला हामीसँग सञ्चारको क्षेत्रमा त केही पनि थिएन।
ओ
एउटा रनरलाई पठाउने, एउटा रनरलाई पठाएपछि त्यसले कम्युनिकेसन काम गर्ने हुन्थ्यो, अरू हामीसँग सञ्चार सेटहरू केही पनि थिएन।
ओ ओ
अनि वार्ता गरौँ कि भन्ने कुरा हुँदा हुँदै जितको कमानमा चाहिँ टोली अगाडि बढ्यो।
हो। ए,
अगाडि बढिसकेपछि हामीले कब्जा गऱ्यौँ।
त्यो भूगोल चाहिँ कस्तो सर लिस्ने?
लिस्ने भने माथि टप डाँडो छ, अनि त्यसपछि सिधै माथि तल एकदम गहिरो, अनि पारी खलङ्गाको आउने वारिपट्टि एउटा गाउँ छ।
अँ अँ ए ए
अनि त्यो गाउँमा एउटा सामान्य टापु जस्तो छ त्यहाँ।
ए
अनि त्यहाँनिर आएर आफ्नो हार्बरिङमा बसिसकेपछि अनि त्यो कसरी उ गर्ने र तपाईँको 81 र रकेट त त्यहाँबाट वल्लो गाउँमा हान्थ्यो, किनभने माथिबाट माथि जिपी लागि जिपिएमजी जसलाई जनरल पर्सनल मेसिन गन भन्छ, माथि लिस्नेको डाँडाबाट अनि तल फिटिङ, किन माथिबाट माथिको टोलीलाई दबाउनु लागि तलबाट एट्याक गरिरहेको थियो।
अँ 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 तपाईँहरूको त्यहाँ फिटिङ थियो? अँ तपाईँहरू चाहिँ त्यो टापुतिर हुनुहुन्थ्यो, अग्लो भूगोलतिर?
ओ माथि नै माथि एउटा हाम्रो त करिब करिब त्यहाँ 450-500 जनाको हाम्रो फोर्स थियो छ।
ठुलो सङ्ख्या छ। अँ
उनीहरूको एउटा गुल्म रहेछ
ए
100 जना भनौँ न, 100 जना भनेपछि करिब 100-150को हाराहारीमा।
अँ
अनि त्यहाँबाट नगन्य मात्रामा हतियार पनि कब्जा भयो।
एहे
तपाईँको करिब 9 थान एलएमजी, 9 थान समथिङ, ठ्याक्कै सङ्ख्या त थाहा भएन, 9 थानभन्दा बढी नै हुन्छ, हुनसक्छ है, एलएमजी कब्जा भयो
अँ ए त्यहाँ चाहिँ सुनिन्छ त्यो तत्कालीन सहायक सेनाहरू चाहिँ त्यो गाउँ हुँदै त्यो माथितिर उक्लिन खोजेको भन्ने सुनिन्छ नि।
हाम्रोबाट। हो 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 एकदम उग्लिन पनि खोजेको र त्यहाँ उनीहरूले एउटा हामीलाई जिस्काउने जस्तो वातावरण भयो। यसलाई कसरी पनि छल्नुपर्छ भन्ने थियो पहिला होइन।
हो
उनीहरूले तल आएर पब्लिकको घरमा आगो लगाइसकेपछि त्यसपछि हो त्यही भाङ ठ्याक्कै याद भयो मलाई, त्यही भाङमा आगो लगाइसकेपछि अब प्लान एक्सोस भयो, अब हाम्रो खलङ्गा हुँदैन, प्युठान खलङ्गा अब एक्सोस भइसक्यो भन्ने कुरा भयो।
त्यो तेबाङको गाउँमा। अँ
किनभने खलङ्गामा जाँदाखेरि म स्वयं सर्वेमा जाने मान्छे, अहिले जहाँ जसको मुनालको कुरा गर्नुभयो हामी सँगै थियौँ।
ए अँ ए
गइसकेपछि त्यो सर्वे गर्न जाँदा नै अलिकति एक्सपोज भइसकेको थियो, किनभने फायर भएको छ।
ए ए अँ
फायर भइसकेपछि अब यो अलिकति डाउट भइरहेको थियो, त्यही पनि सामान्य हुन्छ भनेर करिब 15 दिन समथिङ 15 दिन ढिला भइसकेको थियो।
ए
ढिला हुँदाखेरि कर्णालीको टोली र सेती महाकालीको एउटा प्लाटुन र कर्णालीको एउटा कम्पनी थियो, विशेषको राजेश दाईको एउटा बटालियन थियो, जसको कमान चाहिँ राजेश दाई बटालियन कमान हुनुहुन्थ्यो।
ए अँ
आइसकेपछि बिचमा त्यो घटनाक्रम भयो, भिडन्त भयो।
अँ
भिडन्त भइसकेपछि त्यसले अर्को रूप लग्यो।
अँ
त्यहाँबाट भइसकेपछि हामी करिब 2 घन्टा जङ्गलमा हिँड्यौँ।
त्यो लिस्नेको लेकमा त्यहाँ पूर्ण रूपमा कब्जा पनि हुन सकेन लिस्नेमा?
हो कहाँ लिस्नेमा न पूर्ण रूपमा नै भयो, लखटेर उनीहरू गइसके, त्यो उनी भएन हतियार।
हजुर, लखत लखत भयो। त्यहाँ त कुनै समय त लगभग नजिक नजिक पनि भयो भन्ने छ नि है सर?
तपाईँको त्यहाँको
अँ
एमुनेसनले खारामा हामीलाई ठुलो टेवा पुग्यो।
ए
किनभने 7.62 mm भनेको प्रायः जिपिएमजी र एसएलआरमा लाग्ने अनि 9 mm त्यो उसको एसएमजीहरूको बुलेटहरू लाग्ने प्रायः त्यहाँबाट आयो।
अँ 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 ए
उनीहरू केवल हतियार मात्रै लिएर भाग्न सफल भयो हुन्।
ए
केही
तपाईँहरू चाहिँ माथिबाट लखत आउनुभयो होइन?
लखट्दै लखट्दै पछि उनीहरू धेरै टाढासँग गइसकेपछि पछि अब लिडरसिपको बिचमा अब केही वार्ता माथि अब केही कुराकानी भयो होला।
भयो होला। अँ
अब त्यति बेला अब नन्दकिशोर पासाङ हो, अनि नेपाल केसी परिवर्तन, विविध दाईहरू, उहाँहरूको बिचमा अब के गर्ने त भन्ने कुरा भयो होला होइन।
अँ होल्ड कमान्डर होइन? परिवर्तन। ए अँ अँ अँ
तपाईँलाई अलिकति अनौठो लाग्न सक्छ।
अँ
तपाईँ 3 दिन लगातार जङ्गलमा हिँड्यौँ, 3 दिन,
3 दिन अब लिस्नेपछि गामतिर लाग्नुभयो?
3 दिन लगातार हिँड्यौँ। हिँडिसकेपछि तपाईँको करिब 2 घन्टाको बिचमा हाम्रो जङ्गलमै बस्यौँ।
ए त्यो रोल्पाको जनताहरूले
पब्लिकहरूले यति माया गर्थ्यो हो, सातुहरू ल्याउने, चाउचाउहरू गाउँबाट ल्याइदिने।
त्यो जङ्गलमै? अँ
हामी 3 दिनमा एक छाक खायौँ। अहिले पनि आभास के हुन्छ भने
अँ
समथिङ त्यस्तो हुन्छ कि जहाँ दुःख भयो नि त्यहाँ चाहिँ सफलता हुन्छ।
अँ अँ
त्यो सफलता भने गाममा भयो क्या।
अँ 3 दिनसम्म एक साथ, त्यो पनि सातो रोटीहरू,
3 दिन एक साथ सातु के के ल्याउनुहुन्थ्यो गाउँबाट। अनि त्यो पलम भन्ने हुन्छ नि, त्यो रातो के त्यो
खाजा साजा, पलम, हो हो
त्यस्तो खाएर गयौँ भने माथि उकालो हामी सबैभन्दा फर्स्ट फायर कसले खोल्ने भन्ने थियो गाममा।
गाममा,
फर्स्ट फायर खोल्ने भने कसको थियो भने खासमा अहिले यहाँ दाइ हुनुहुन्न, त्यति बेला वरुण दाई उता गण्डकको कमान्ड गरिराख्नु भएको थियो।
ए अँ ए
प्रभात दाई पनि, प्रभात दाई त्यति बेला सी कम्पनी कमान्डर हुन्थ्यो, जित दाई ए कम्पनी कमान्डर हुन्थ्यो।
ओ ओ ओ
खासमा खोल्ने भनेको जित दाईले थियो हो फर्स्ट फायर।
ए अँ फर्स्ट फायर चाहिँ हजुर
तर भइदियो के भने हामीसँग आधी घन्टा पहिला हामीसँग भयो, फेरि कर्णालीसँग भयो सबभन्दा पहिला।
भिरन्त भइहाल्यो। त्यो किन चाहिँ सुरु भयो सर त्यहाँ?
त्यहाँ आर्मीको एउटा फोर्स एमयुसँग बसेको रहेछ।
ए
एमयुसँग बस्ने बेला अहिले जुम्लाको धर्मदाई भन्ने हुन्छ मेरो कमान्डर, उहाँले त अइया भन्नु पनि पाउनु भएन क्या
अच्छा, एम्बुसमा सर
एम्बुसमा। हामीले जुन ठाउँबाट दुईवटा एलएमजी, 7वटा एसएमजी, 14वटा एसएलआर कब्जा गरेर आधी घन्टा त्यो ठाउँबाट माथि ब्यारेक्समा गयौँ।
पहिले बाटोमै त्यो भिरन्त भइहाल्यो, अनि त्यो कब्जा गर्नुभयो, माथि गामतिर लाग्नुभयो,
बाटोमा कब्जा गरेर माथि गयौँ, त्यहीँबाट फाइट गर्दै गयौँ। जगमा तपाईँहरूको पूर्ण रूपमा त्यो फेरि कस्तो रहेछ, त्यो के घाँस भन्ने हुन्छ त, बाघमारा भन्ने पनि के हुँदो रहेछ नि, बनमारा।
त्यो पूर्ण रूपमा कब्जा गर्नुभयो त्यहाँ बनमारा,
यस्तो झारी फेरि कस्तो भने यस्तो झारी के त्यो कति बेला कहीँ बसेको छ हान्छ कि भन्ने थाहा पनि नहुने क्या, त्यो त्यस्तो झारीमा गयौँ हो तल।
त्यो गामको ब्यारेकको वरिपरि।
अनि त्यो उत्तिस भन्ने हुन्छ नि त्यहाँ, यस्तो हुँदो रहेछ कि फेरि अलिकति बर्सातको टाइम रोल्पामा अलिकति मौसम चेन्ज हुने, त्यो पानी परिहाल्ने, चिप्लो कस्तो फेरि आधी घन्टा समथिङ, आधी घन्टा बेसी नै होला, आधी घन्टा माथि जाने बेला उताबाट जित दाईहरूको टोली, विविध दाईहरूको टोली उताबाट फाइट गरिरहेछ, माथि भइसकेको छ।
तल कब्जा गरेर हिँड्नुभयो। ए सुरु भइसकेको छ माथि।
हामी त आधी घन्टा पहिले तल फाइट भइहाल्यो नि त।
हो, तपाईँहरूको अर्को चाहिँ कुन भूगोलबाट थियो सर?
हाम्रो ठ्याक्कै माथि त्यो पानी खाने त्यो उकालो लाग्ने पानी जाने ठाउँ छ नि, माथि अर्को टप छ, अलि ओह्रालो लाग्ने ठाउँ छ, त्यो पाइप लिने ठाउँ छ नि माथिल्लो साइड जहाँ गेट भनौँ, मेन गेट भनौँ न, आर्मीको मेन गेट साइडको, जसको जित दाईको त्यसको ठ्याक्कै लेफ्ट साइडमा थियो होइन, विविध दाईको ठ्याक्कै यता पश्चिम साइडमा थियो, अनि हाम्रो यता त्यसलाई उत्तरै भनौँ, उत्तर पूर्व साइडमा हाम्रो थियो त्यहाँ।
ए ओ ए ओ ओ हजुर हजुर। ए
खासमा त्यहाँ लडाइँ भनेको गाममा 3 घन्टा
3 घन्टा है। तपाईँहरू जाँदासम्म चाहिँ त्यहाँको अवस्था कस्तो थियो सर तपाईँहरू ब्यारेकमा पुग्दासम्म?
हाम्रो क्षति कम भएको थियो, अनि यता जित दाईहरूको क्षति घाइतेहरू बढी बढी भइसक्यो, किनभने हाम्रो एउटा त पुरै ओपन भइगयो नि त। ओपन हुने बेला किनभने फायर त एक ठाउँमा त केन्द्रित हुन्छ, पछि हामी गइसकेपछि
तपाईँहरूको आर्क चाहिँ खुल्ला भयो?
हाम्रो आर्क खुला भइदियो सबै।
हो।
त्यो भनेको कस्तो भेकको आर्क,
ए भेरी कर्णालीको।
भेक विशेष र पश्चिमको भन्ने हुन्थ्यो होइन, आफ्नो आर्क हुन्छ, किनभने एउटा आर्क कमजोर हुने बित्तिकै त पेल्ने हो।
हो हो हो, अर्को अर्कोमा पेल्ने हो। हो,
त्यसपछि हामी जाने बित्तिकै सहज भइहाल्यो, कभर भयो।
कभर गर्नुभयो।
कभर भइसकेपछि अनि फायर केन्द्रित कहाँ भयो भने मेन गेटमा भयो।
एहे
अहिले यहाँ दुर्गाप्रसाद चौधरी हुन्छ सांसद, उहाँको यति अम्ला पनि छैन क्या।
ओ माननीयज्यू, त्यही हो
मैले उहाँलाई के भनेको थिएँ भने दाइ नगर्नुहोस् है, माथि हानिरहेको छ, हो हानिरहेको छ दाइ, त्यहाँ नगर्नुहोस् भन्दै थिएँ।
गेटमा।
त्यहाँ उसको के रहेछ भने प्लान, हामीलाई पानी पिउन त्यहाँ पानीतिर आउँछ नि भन्ने बढी फोकस, किन लडाइँमा त पानीको मात्रा भने त किन पानीको प्यास भन्ने कुरा त धेरै हुन्छ नि त।
हो, बढी महत्त्व हुन्छ
अनि हात यस्तो राख्नु भएको थियो, त्यो पुरा अम्लामा त्यस्तो लाग्थ्यो क्या उहाँको, त्यो अम्ला नै सट्टै गइहाल्यो हो।
गोलीले।
त्यति बेला उहाँ समथिङ प्लाटुन बेसी हुन्थ्यो उहाँ
ए त्यो गेटमा चाहिँ बढी केन्द्रित होइन सर?
हो। त्यसपछि र हामीले पेल्यौँ नि, अनि जित दाइको उताबाट कासमा आयो, ल सब छिरौँ भन्ने भयो, एकसाथ छिर्ने भन्ने कुरा भयो, को कहाँ छिर्छ भन्ने भयो।
हो, एकैपल्ट छिर्ने भन्ने कुरा भयो।
त्यति बेला फेरि लडाइँको मोर्चामा त कर्णाली नै पहिलो थियो, अनि हामी छिर्यौँ,
हो, तपाईँहरू ब्यारेकमा हाम फालिहाल्नु भयो।
गयौँ।
त्यो छिर्दा छिर्दै हाम्रो करिब करिब 3जना साथीहरू साधन भयो। हाम्रो त्यहाँ अब गाममा टोटल 26जना साथीहरू साधन भएको।
त्यो मध्यरातमा त जबरजस्ती भित्र छिर्ने कुरा नै भयो अब।
अनि तपाईँको त्यहाँ अलिकति म सैन्य संरचना कुरा गर्ने हो भने सायद नेपालको पहिलो
हो हो हो
नेपाल आर्मीको ब्यारेक हो त्यो, रेन्जर फोर्सको, अमेरिकन फोर्टिफिकेसन आर्मीको।
हो, त्यस्तो मजबुत थियो नि सर।
त्यहाँ त्यसको टनेल हेर्ने हो, बङ्कर हेर्ने हो भने बाहिर संरचना केही पनि थिएन, सबै अन्डरग्राउन्ड हो।
हो, बङ्करहरू।
जब हामीले बङ्कर भित्र पैसा जति बेला बङ्करमा ग्रेनेड फाल्न थाल्यौँ नि, बङ्करमा ग्रेनेड फाल्दा पनि असर गर्थेन
हो, त्यो अन्डरग्राउन्ड सबै।
हो, पुरै अन्डरग्राउन्ड थियो। हेऱ्यौँ त्यहाँभित्र त त्यहाँको लोकल मान्छेलाई कब्जा गरेर राखेको
एहे, त्यहाँको स्थानीयहरूलाई।
हो, स्थानीयको तल के जेलबाङको उवाको अनि उवाभन्दा वारीको त्यहाँ लिएर राखेको रहेछ।
ओ ओ
पछि उनीहरू बाहिर निस्के, नारा पनि लगाए के, यस्तो गर्व लाग्यो कि जनमुक्ति सेना जिन्दाबाद भने के, यति हो युद्धबन्दीहरू जनमुक्ति सेना जिन्दाबाद भने के, त्यो त्यति गर्व लाग्थ्यो क्या।
एहे ए, पछि त्यो हो, त्यो युद्धबन्दीहरूले। ओहो, त्यति बेला त्यो उहाँहरू निस्किसकेपछि हो
अनि अब हामी त भोकभोकै छौँ, फेरि खाना पनि खाएको छैन।
हो,
अनि आदेश के भयो भने गाउँको त त्यो खसी बाख्रा त कति लगिदिइहाल्छ कति भने क्या त्यहाँ, ए रियल हो नि, यति लगिदिइहाल्छ नि, हामीलाई चामल उठाउनु, चामल पनि नलिने भन्ने भयो खसी बाख्रा।
त्यो ब्यारेकमा है, यो रियल कुरा हो सर। ए
किनभने फौजको नियम के हुन्छ भने केही चिज आफू हार्ने जस्तो अवस्था भने केही विषादीहरू मिलाउनु सक्छ,
ए हो,
यसलाई चाहिँ हामीले युज गर्नु हुँदैन, नछुने भन्ने हुन्छ।
नछुने भन्ने। ए
कतिपय त अगाडि जाने, अगाडि अगाडि अलि अगाडि बढेँ म, त्यो अगाडि जाने टोलीले त चामल सामल खसीहरू पनि लगेछ होइन।
ए हो
हामी सबभन्दा पछाडि जित दाईको कमानमा सबैभन्दा लास्ट हामी भोलिपल्ट 11 बजीसम्म त्यो ब्यारेक कब्जा गरेर बस्यौँ।
सर, त्यो बिहान पखको एउटा भिडियो क्लिप छ नि, अहिले देखिन्छ नि।
बिहान मैले बिहान पक्कको तपाईँ भनौँ,
हो,
कतिपय मान्छे आत्मसमर्पण नगरेर रुखमा गएर बसे
ए प्रहरीहरू सेनाहरू।
सेनाहरू।
हो,
कतिपय बिहान रातिको भन्दा बिहान अलिक खतरा फाइट भयो।
ए बिहान पनि सुरु भयो नि सर।
बिहान, किनभने बिहान रातिमा आत्मसमर्पण गरे, हतियार बुझाए, रातिमा सबै सर्च त हुँदैन नि।
हो हो,
अनि बिहानमा कस्तो भयो भन्नुहुन्छ भने एकदम फेस टु फेस, एकदम फेस टु फेस।
देखादेख।
त अहिले पनि याद छ, त्यसको ठ्याक्कै पश्चिम पूर्वतिरको भाग जहाँ गहिरो भाग छ त्यहाँदेखि तल के भन्छ त्यो गाउँ, जेलबाङ नै उतातिरकै लिस्ने साइडतिर सेरम।
हजुर हजुर हजुर, गाम सेरम। हजुर,
अनि तल भागेर जाने बेला
हो
अनि जहाँ घेरा हाल्न भन्ने भयो, पछि हतियार छोडेर यसरी भागे कि 9 जना, अहिले पनि दिमाग ताजै छ, टिमै थियो।
हो, ओहो, एउटा टिम नै रहेछ नि।
यसरी भागे उनीहरू फेस टु फेस, कपडाहरू ड्रेसहरू सब चेन्ज गर्यो। अनि त्यसपछि तल त्यो सेरम समथिङ सेरम नै जस्तो लाग्छ है, पब्लिकले यसमा लखट्यो क्या।
हो, जनताहरूले।
हो, अनि म त्यहाँको अब पब्लिकलाई यति हृदयदेखि सम्मान गर्छु।
बिहान उज्यालो हुँदाखेरि चाहिँ त्यो ब्यारेकको अवस्था के थियो सर? चारैतिर त्यो आगो बलेको देखिन्छ है त्यो भिडियोमा, अहिले छ सर त्यो भिडियो फुटेज छ।
सब तपाईँलाई भनौँ टेन्टहरू थियो है, टेन्टहरूमा आगजनी भएको थियो।
हो हो हो,
केही चामलको गोदाम, त्यो चामलहरू सबै गोदाम थियो, हो रासन पानीको, त्यसमा आगो लागेको थियो, सबै आगलागी भएको थियो।
रासन पानीको। ए ए
किनभने त्यहाँ त बम पनि जान्छ, अरू केही लाग्दाखेरि आगजनी अटोमेटिक हुन्छ त्यसमा।
हो, बेलुकी ब्यारेकबाट पनि निकै फायर भयो भन्ने सुनिन्छ नि है सर? फायर त।
होइन, फायर त अब लडाइँमा फायर त नहुने भन्ने कुरो हुँदैन, फायरको सीमा हुँदैन लडाइँमा।
हो
किनभने अफेन्स र डिफेन्स फायर भन्ने दुइटा हुन्छ।
हो
किन अफेन्स गर्दाखेरि कुन फायर हुन्छ र डिफेन्स हुँदाखेरि कुन फायर हुन्छ भन्ने कुरा त्यो फौजले बुझ्या हुन्छ।
हो
किन त्यो कमान्डरमा भर पर्छ, उसले आदेश के दिन्छ फौजलाई,
हो
फौजमा उसको क्याडरहरूले कसरी बुझ्छ भन्ने कुरा हुन्छ क्या।
हो हो
डिफेन्स दिँदा कुन फायर हुन्छ त्यो हामी त भित्र ब्यारेकको कुरा त त्यो कन्ट्रोल हामीमा हुन्थ्यो, भित्र कन्ट्रोल हुँदैन।
हो हो हो
उनीहरूको सेफको लागि, आफ्नो सेफको लागि आफ्नो फायर कसरी मुभमेन्ट गर्ने भन्ने मात्रै उनीहरूको ध्यान केन्द्रित हुन्छ।
हो हो हो। तर कुनै समय गाममा चाहिँ माओवादी चाहिँ लगभग जनमुक्ति सेनाहरू चाहिँ यसरी पिन डाउन भयो कि लगभग रिटर्न हुने जस्तो अवस्थामा पनि पुगेको थियो कुनै समय भन्ने सुनिन्छ, कतिको सत्यता हो सर?
त्यो चाहिँ होइन।
होइन?
कहाँ गाममा?
हजुर।
त्यो हुँदै होइन, किनभने हामी त विजय सुरुवात पूर्व के अरे हामी त पश्चिमदेखि नै हामी त विजयको सुरुवात गर्दै गएका छौँ नि। किनभने कर्णालीको यस्तो टिम थियो जुन टिम भने देशभरि नलडेको कुनै ठाउँ छैन।
ए
देशभरि, चाहे पूर्व होस्, पूर्व पश्चिम, कर्णाली आफ्नै क्षेत्र भइहाल्यो, जहाँ हामी विशेष भनेर चिनिन्थ्यो, जहाँ तपाईँहरूको ठाउँ थियो त्यो ठाउँमा पनि कर्णाली पुग्थ्यो। त्यस्तो हुँदै होइन, सामान्य हो त्यो, केही पनि छैन त्यहाँ, अप्ठ्यारो भन्ने कुरा केही पनि छैन।
है,
त्यसपछि हामी 2 बजे रिटर्न त्यहाँबाट रिट्रिट भयौँ। सबैभन्दा लास्ट समथिङ तपाईँको टोटल गर्दा एउटा कम्पनी थियो होला हाम्रो जित दाईको कमान्डमा लास्ट।
ए अन्तिम त्यहाँबाट निस्किने।
दुःख त हामी रिट्रिट हुँदा पनि दुःख पायौँ। अगाडि टोलीले जाँदाखेरि कहीँ पसल पाउँछ, चाउचाउ बिस्कुटहरू खाना सबै खाइहाल्ने, अनि हामी लास्ट।
ए अँ, तपाईँहरू लास्ट टोली। त्यहाँ चाहिँ घाइते अपाङ्गहरू पनि हुनुहुन्थ्यो सर?
हो घाइते तपाईँको गाममा हाम्रो 26 जनाको साथत भयो।
घाइतेहरू पनि हुनुभएको थियो उहाँहरू?
घाइते करिब करिब 42 समथिङ 42 जना थिए।
42जना है।
हो
राज्यतर्फ त ठुलो क्षति भयो नि सर, पुरै ब्यारेक नै उ गऱ्यो नि सर।
त्यहाँ त अब तपाईँहरूले कहीँ त्यो हेर्नुभयो होला, हाम्रो तर्फबाट 26 जनाको साथत भएको त्यहाँ।
26जना हो नि सर।
26 जना जो सबै त्यति बेलाको लडाइँमा सबैभन्दा बढी साथत भएको ठाउँ हो पहिलोपटक।
पहिलो पटक त्यहाँ चाहिँ सर त्यो बिहान पख चाहिँ फेरि बिहान पख पनि तल एउटा ग्रुप छ त्यहाँ हान हान भनेको कासनहरू सुनिन्छ नि त्यो भिडियोमा है, जित्दै हो।
हो त्यो जित दाई नै हो। हो कासन गर्ने जित दाई
त्यहाँ एउटा टिम चाहिँ जङ्गलमा रहेछ सेनाको चाहिँ।
हो, जित दाई हुनुहुन्थ्यो। अहिले अब सुनिलजी यहाँ हुनुहुन्न होइन, सायद भइसक्यो।
हो हो
सुनिल उहाँले फायर कम बन्द गर हान भन्ने आदेश दिइराख्नु भएको थियो। पछि जित दाईले हान हान बुलेट जति पनि छ हान जति पनि।
हो,
अनि त्यसो अलि मैले अलि अगाडि बढेँ। त्यसपछि फर्क रिटर्न हुने बेला यति दुःख पाइयो, त्यहाँ अगाडि सबै साथीहरूले अगाडि नास्ताहरू भनौँ खाजाको सबै खाइसक्ने।
खाइसक्नु भएको रहेछ। तपाईँहरू त हिजो दिउँसोदेखिको भोको हुनुहुन्छ, 3 दिनको।
त्यही 3 दिन त्यो शब्द नबोलौँ, पर के खोला भन्छ है, के खोला भन्छ ठ्याक्कै अलि नाम बिर्सेँ। ओन्ली वान पिस, एउटा मासु,
ए मासुको पिस मात्र, एउटा मात्रै।
एउटा मासुको पिस खाएर पानी खाने भने यस्तो लाग्दो रहेछ नि त्यो, किनभने हामीले 3 छाक खाएको छैन, किनभने पछाडि त हामीसँग एमुनेसन छ, अब आर्म्सहरू छ, यस्तो लाग्दो रहेछ। पछि आधी घन्टासम्म हाम्रो पछाडिको फौज मजासँग बस्यो।
त्यही आराम भयो।
हो मजासँग बस्यो क्या, किनभने शरीरमा अब त्यो पानी मात्रै पिउने, हामी त बेलुका केही पनि पाउँदैनौँ पछाडि त, अगाडि सब भ्याइहाल्छ, पछाडि हामी केही पनि पाउँदैनौँ।
अगाडि तिमीले भ्याइहाल्छ। हजुर
त्यसो हाम्रो निरन्तर यात्रा अगाडि बढ्यो।
हजुर,
अगाडि बढ्दा बढ्दै अब आधा क्षेत्रलाई बलियो मजबुत बनाउने, अब यहाँ भएको जति फोर्स जति क्याम्पहरू छन् सबै रेड गर्ने भन्ने कुरा भयो।
सबै उठाउने भन्ने कुरा भयो। तपाईँहरू थबाङतिर अगाडि बढ्नुभयो।
अनि त्यसपछि हामी थबाङतिर अगाडि बढ्यौँ। थबाङमा आउँदै थियौँ, अहिले ठ्याक्कै त्यो के अरे फुन्टीबाङको माथि डाँडा के भन्छ,
हजुर,
फुन्टीबाङको डाँडामाथि नाम ठ्याक्कै बिर्सेँ क्या, त्यहाँ आउँदै थियौँ। थबाङको फोर्स ब्यारेक छोडेर भाग्यो भन्ने आयो।
उठ्यो भन्ने भयो।
त्यसपछि एउटा टोली एम्बुस बस्नुपर्छ है भन्ने भयो। एम्बुस बस्ने सम्भावनै थिएन।
ए
त्यसपछि हामी थबाङमा आएर बस्यौँ। जे गाममा थियो सोही फोर्टिफिकेसन हो हेऱ्यौँ।
हजुर, थबाङमा पनि त्यहाँ पनि हेर्नुभयो। तर तपाईँहरू आउनुभन्दा अगाडि चाहिँ उठिसक्यो।
अनि त्यसपछि उठ्यो, भागिसकेको थियो।
हजुर, तपाईँहरूको त्यहाँ थबाङ आइपुग्ने बेलासम्म चाहिँ सिङ्गो जनमुक्ति सेनाको टिम केन्द्रीकृत भइसकेको छ
त्यसपछि नै देशभरिको होइन,
होइन? भन्नाले त्यहाँ गाम पुगेको टिम चाहिँ सबै एकै ठाउँमा छ।
हो एकदम एकै ठाउँमा, सेती माग विशेषको एकै ठाउँमा छ।
भेरी कर्णालीको, सेती महाकालीको अनि विशेषको एकै ठाउँमा छ। लावा लस्कर हिँडेको भिडियो देखिन्छ नि अहिले।
हो एकै ठाउँमा थियौँ। आउँदा आउँदै ऊ भागिसकेपछि त्यहाँ हामी करिब त्यहाँ एक महिना बस्यौँ।
ए
अहिले हाम्रो त्यति बेला पश्चिम कमान्ड इन्चार्ज पोस्ट बोगटी हुनुहुन्थ्यो, त्यसको होल कमान्ड उहाँकै थियो, उहाँ कमिसनर हुनुहुन्थ्यो त्यति कमिसर राजनीतिक हिसाबले कमिसर उहाँले गर्नुहुन्थ्यो।
ए ए हो सर, यो लिस्ने र गामबाट चाहिँ लिएको हतियारहरू गणना गरेको देखिन्छ नि, यो कुन ठाउँमा थियो? थबाङकै वरिपरि थियो?
थबाङ हामी हो सबै उहाँहरू के हो भने त्यति बेला एउटा मात्रै बटालियन थियो हो, जसको कमान्डर
सुनिलहरू पनि देखिनुहुन्छ नि? हो, विशेषको हो।
राजेश दाई हुन्थ्यो, बिसी वरुण दाई हुन्थ्यो होइन।
ए ए ओ
त्यसपछि त्यहाँ आइसकेपछि थबाङमा अब सेना त्यहाँबाट भागिसकेपछि अनि त्यहाँ बटालियन बन्यो।
ओ ए
बटालियनहरू कहाँ कहाँ बन्यो भने त फर्स्ट बटालियन राजेश दाईको, सेकेन्ड बटालियन परिवर्तन दाईको, अनि तेस्रो बटालियन विविध दाईको, चौथो बटालियन वरुण दाईको हो।
ओ ए ए संरचना बन्यो त्यहाँ
गरिकन त्यसको कमान्डरको पासाङ हो, त्यसको भिसी पनि कोही थिएन
पासाङ होल कमान्डर। ए त्यसपछि त्यही अनुसारको हतियार विन्यास भयो।
हो। त्यहीँ आएर सबै त्यहाँ बिजनेस भयो त्यहाँ।
ए
त्यो बिजनेस भइसकेपछि के गर्नु त, नयाँ संरचना बन्यो।
अ
बनिसकेपछि त्यति बेला त एउटा सेक्सनदेखि प्लाटुनमा कसरी जाने, प्लाटुनदेखि कम्पनी कसरी जाने, कम्पनीदेखि बटालियन कसरी जाने भन्ने स्पिड हुन्छ नि मान्छेको आफ्नो फौजको उसमा।
ओ ओ ओ ओ ओ
त्यसपछि रुकुमको साग हान्ने भन्ने कुरा भयो।
ए अँ, जुन चाहिँ थबाङको नजिक पनि हो है सर?
साग भन्ने कुरा हो, सागमा गयौँ
अँ, त्यो लावा लस्कर
हो, सागमा पनि भागिहालेँ
त्यो भिडियो पनि देखिन्छ अहिले।
हो। सागमा पनि भागिसकेपछि अनि अब अलि हामी विजय उन्मादमा पनि थियौँ होइन।
हो हो, अब के गर्ने त भन्ने।
अब किनभने दुश्मनको अलिकति पोजिसन राम्रोसँग नबुझ्दा पनि केही समस्या जटिलता पैदा हुन्छ क्या त्यति बेला।
हो हो हो,
अनि हामी सागबाट भागिसकेपछि हाम्रो जित्या जे हुन्छ क्रापुर पार्ने नै भन्ने हुन्छ होइन।
मनोबल झन् बढ्यो। अँ,
त्यसपछि थबाङको फोर्स, सागको फोर्स अनि खाराको तिनवटा फोर्स एकै ठाउँमा जम्मा भएर चाहिँ अब
त्यो सतीपल्लेमा खारामा।
खारामा, किनभने त्यो कुरा हामीले बुझेनौँ
ए मूल्याङ्कन गर्न सकिएन। तपाईँहरू साग हुँदै अब खारातिर लाग्नुभयो।
हो लाग्यौँ।
सागदेखि ओ
जसको त्यहाँ त्यति बेला पासाङ त्यहाँ हुनुहुन्थेन, उहाँ केन्द्रीय कमिटी मिटिङको लागि इन्डिया जानुभयो,
ए खासमा खाराको पहिलो आक्रमणमा पासाङ दाई त्यहाँ हुनुहुन्न।
हुनुहुन्थेन, हुनुहुन्न उहाँ त्यति बेला हो त्यहाँ हुनुहुन्थेन।
ए यो धेरैले नबुझेको कुरा हो सर।
उहाँ केन्द्रीय समिति मिटिङमा बाहिर जानुभएको थियो।
ए ए सागपछि कि थबाङपछि सर?
त्यहाँको सागपछि हो।
सागपछि। ए
अनि राजेश दाईको कमान अनि भक्तबहादुर शाह उद्धव भन्ने हुन्छ, उहाँको राजनीतिक कमिसरमा खाराको पहिलो एट्याक भएको।
ए उद्धव हो। ए हजुर, त्यो खाराको योजना चाहिँ कसरी बन्यो सर?
अनि खाराको योजना पहिलो योजना त्यहाँभन्दा पहिला त एउटा चौकी रहेछ, त्यो भागामा चौकीमा थिएन।
पहिलो योजना। हजुर, ओ
खारामा चाहिँ हामी अब जित्दै जाने जित्दै जाने,
कब्जा गर्दै जाने, आधार क्षेत्रका सबै ब्यारेकहरू उठाउने भन्ने भयो।
अब हामी हार्नुहुन्न, जनमुक्ति सेनाले कहिले हार्न जान्दैन, जित्दै जानुपर्छ भन्ने। किनभने हामी त त्यति बेला हारमा पनि जित देख्ने कि राजनीति हिसाबले कि सबै कुरा हुन्थ्यो नि त्यति बेला।
हो हो हो।
अनि त्यसपछि जित्दै जाने भन्ने भयो।
ए अँ,
जित्दै जाने भन्ने कुरा बेला हामीले अलिकति के मौसमले गर्दाखेरि पनि केही प्रतिकूलता त भयो त्यहाँ हो।
वर्षायामको समय।
त्यो समथिङ असारको 24 गते 1900 हुनसक्छ, 1900 समथिङ यही गते हुनु, 19देखि 1900 हो।
हो हो
त्यसले गर्दा अलिक मौसमले पनि साथ नदिएको।
हो। कति बजीतिर पुग्नुभयो सर बेलुकी?
सबेरै हो, 8:30 समथिङ, 8:30
सबेरै है? ए ब्यारेकको वरिपरि पुगिसक्नु भयो।
हो।
त्यो आरको विभाजनहरू सबै भएको थियो सर?
सबै भएको।
हो
त मात्र के हो भने कतिपय हाम्रो हतियारले पनि काम गरेन, हिलोले
हो। ए
गर्दा कहीँ पानीले गर्दा हतियारहरू जाम हुने, किनभने कुन हतियार कुन मौसममा चल्छ भन्ने कुरा थाहा त हुँदैन नि त।
ए हो
जति जति बेला सक्यो त्यति बेला साफ गर्न त सकिँदैन।
हो।
भित्र समाधान पनि भएको छ हो, बक्सिङले हानासम्म भएको छ।
आर्मीसँग समाध समाध।
किनभने एकजना मेरो साथी अहिले लेडिज हुनुहुन्छ, सोना भन्ने बागलुङको, त्यो साथीले त्यो बहिनीले बोनरसम्म समातेको छ बङ्करमा।
ए अँ।
अब हाम्रो पनि के हतियार छुट्यो त्यहाँ।
सर यो अलिकति सिलसिलाबद्ध हिसाबले सुरु गरौँ त। बेलुकी कति बजेबाट चाहिँ ओपनिङ फायर भयो तपाईँहरूको?
बिहान 8 बजी, बेलुका 8 बजीदेखि बिहान 5 बजे भनौँ न,
बेलुकी 8 बजेबाट चाहिँ तपाईँहरूको अर्को चाहिँ कुन ठाउँबाट थियो सर?
बिहान बिहान 5 बजीसम्म। अहिले मेरो एकजना साथी हार्ट एट्याक भएर बित्नुभयो, यहीँ नजिकै यहीँ घर हाल्नु भएको थियो पर पिप्रा।
ए ए
लास्ट अझ फेरि जाम भन्ने, फेरि लडाइँ जाम कब्जा गरौँ भन्ने हुने क्या, अरू साथीहरू रिटर्न भइरहेछन् फेरि कब्जा गरौँ भन्ने हुने क्या हो।
त्यो जोस।
म अनि त्यति बेला म घाइते भएँ लास्ट बिहान उज्यालो हुने बेला। अनि पछि त्यो साथीले आफ्नो हतियार आफ्नो काँधमा हालेर मलाई बोकेको याद आउँछ क्या मलाई। अहिले पनि त्यो साथीलाई यति सम्झिन्छु नि मैले। त्यो साथी अब भित्र सेना सम्मान भइसकेपछि आएर एट्याक भएर बित्नुभयो।
ए हजुर,
दुईवटा हतियार अगाडि हालेर मलाई बोकेर ल्याउनु भयो मलाई।
तपाईँले बोकेर तपाईँ त घाइते हुनुभएको छ।
अब म खुट्टामा लगाएको थियो, त्यति स्नेह थियो। तर आजभोलि त्यो स्नेह भन्ने त छैन।
बेलुकी कति बजीतिर चाहिँ तपाईँहरू लगभग त्यो बङ्करको वरिपरि पुग्नुभयो सर?
हामी त 10, 11, 10 बजी नै पुगिसकेका थियौँ भित्र। भित्र आउने बाहिर आउने, भित्र जाने बाहिर आउने त्यस्तो हो।
ए त्यो काँडेतारको चाहिँ कहिले भित्र जाने कहिले बाहिर आउने?
कहिले बाहिर कहिले फेरि हामी पेलेर भित्र लैजान्छौँ, कहिले फेरि उसले फेरि हामीलाई पेल्छ फेरि, यस्तो निरन्तर भयो। फोर्स हो, काँडेतार त के भयो सबै हामीले उ गरिसकेका थियौँ, किनभने फोर्सको मापन हुन नसक्ने बेला मात्रै त्यो भएको
काँडेतार कहिले तपाईँहरू भित्र पुग्नुहुन्छ? गुड। त्यहाँको हतियार र त्यहाँको चाहिँ शक्तिको चाहिँ अनुमान गर्न नसक्दा।
हो। हतियार त भित्र जे थियो हामीसँग त्यही थियो, त्यो केही समस्या हुन्थेन, किनभने तिनवटा फोर्स, तिन ठाउँको फोर्स त्यहाँ केन्द्रित भएको छ।
भर्खरै गामबाट आएको थियो होइन? हो
तिनवटा फोर्स एक ठाउँमा केन्द्रित भएको बेला, तिनवटा फोर्स एक ठाउँमा केन्द्रित हुँदाखेरि कति भयो होला भन्दाखेरि हामी अनुमान के गरौँ भने 600देखि 900सम्म केन्द्रित हुन्छ
हो हो हो, त्यहाँ सङ्ख्या त त्यो छ।
छ।
हो
हामी छौँ जम्मै कति 400।
ए
हाम्रो त्यति फेरि हाम्रो क्षतिको हिसाबले पनि त्यति भएन, थोरै नै भयो
हो, त्यो बेलुकीको त्यो इन्ट्रेस्टिङ कुरा गर्नुभयो सर। कहिले भित्र हो।
हो।
लग्छौँ हामी,
अनि कहिले उसले हामीलाई लखटिहाल्छ फेरि, अनि त्यसपछि फेरि हामी भित्र लखट्छौँ, लखट्दा फेरि भित्र जान्छौँ, फेरि उसले पेल्छ फेरि हो।
बाहिर ल्याउँछ बाहिरतिर के बङ्करहरूको कब्जा भएको छन्
कब्जा त हामी बङ्कर त सबै कब्जा गरिरहेको छौँ। बङ्करमा फाइट हुन्छ प्रायः जसो। फोर्टिफिकेसन भनेको सबै गामको फोर्टिफिकेसन त्यहाँ सबै एउटै हो।
है, अन्डरग्राउन्ड।
जस्तो एलएमजीको बङ्कर कुन हुन्छ, जिपीको बङ्कर कुन हुन्छ, 2 इन्च मोटरको बङ्कर फोर्टिफिकेसन के हुन्छ, 81 mm को कस्तो हुन्छ, त्यो पुरै त्यस्तो फोर्टिफिकेसन हो क्या त्यहाँ।
है।
त्यस्तो थियो।
तपाईँहरूले पहिले चाहिँ यो खारा ब्यारेकको फोर्टिफिकेसन यस्तो छ भनेर चाहिँ कोचिङ भएको थियो सर?
कोचिङ त एक गाम सेम गाम नै हुन्छ भन्ने नै थियो,
मजबुत नै छ भन्ने थियो?
मजबुतै हो। किनभने त्यो गाम र खारा भनेको के हो भने रुकुम र रोल्पालाई नियन्त्रणमा राख्ने
हो,
सैन्य ब्यारेक हुन्।
मुख्य ब्यारेक। हो
किनभने त्यसले खाराले माथि रातामारादेखि बागमारा, राङ्सी, राङकोट हुँदै कुरेलीसम्मको भाग त्यसले भ्याउँथ्यो भने, अनि गामले जेलबाङ, थबाङ, फुन्टीबाङ, लिस्ने हुँदै उता पूर्वी प्युठानदेखि त्यो भाग कब्जा गर्थ्यो।
हो हो हो, कभर गर्छ। हो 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 हो
अनि यता रोल्पाले यता घरतीबाङ, बाबाङ, त्यसपछि तलतिर माडी त्यो भाग कब्जा गरेपछि त हुन्छ भने अलि सैन्य अलिक महत्त्वकै साथ राखेको ब्यारेक हो।
हो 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 हो
तर हाम्रो भइदियो कस्तो भने पहिलो चरणमा त केही समस्याहरू भए, म फेरि पहिलो खारामा पनि घाइते, फेरि दोस्रोमा पनि घाइते।
भए। दोस्रोमा पनि घाइते।
फेरि
सर त्यो पहिलो खारामा चाहिँ तपाईँ घाइते चाहिँ कसरी बन्नु भएको थियो?
म त बिहान 4:30 बजे उज्यालो फुरफुर उज्यालो हुन लाग्थ्यो।
कति बजीतिर हो? कस्तो अवस्थामा थियो सर? हो, मान्छेहरू देखिन्थ्यो वरिपरि नजिकका?
अनि सबै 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 देखिने, रिटर्न हुँ भन्ने कुरा भयो।
ए अँ ए अँ,
रिटर्न हुँ भन्दा भन्दा भन्दै लागिहाल्यो।
ढ्याङ्गै लागिहाल्यो।
लागिसकेपछि अनि 6-7 जना साथीहरू थिए, अनि उनीहरू अलिक तल थिए, उनीहरूले पछि कभर फायर गरे। कभर फायर गरिसकेपछि त्यसपछि अलिकति तल झरिसक्यो, त्यसपछि त केही थिएन, फेरि आउन सफल भइयो।
हजुर।
अनि त्यससँग जोडेँ फेरि ऐतिहासिक मोर्चा पनि थियो दोस्रो खारा।
हो दोस्रो।
दोस्रोमा म त्यति बेला अर्बान बुझ्नुहुन्छ होला, त्यसको
जनमुक्ति सेनाभित्रको स्पेसल फोर्स थियो त्यो चाहिँ।
फोर्स हो, त्यसको म साई कमान्डर थिएँ।
सीमित व्यक्तिहरू थिए, ती व्यक्तिहरू को थिए भन्ने कुरा पनि थाहा थिएन।
जहाँ पानीभित्र पनि जानु सक्थ्यो, जहाँ पनि जानु सक्थ्यो भनौँ, जहाँ गए पनि सक्सेस हुन्थ्यो त्यो फोर्स भने, यति मात्रै भनौँ, धेरै प्राइभेट कुरा नभनौँ।
सहरी सहर गाउँ होइन?
अनि
तपाईँ त्यो भित्र पनि रहेर काम गर्नुभयो सर?
ओ मैले अब धेरै काठमाडौँदेखि पोखरा, दाङ, अहिले सायद यो मिलन दाइले हेर्नु होला पछि, यो काहीँ तपाईँले गरिसकेपछि प्रवीणजी हुनुहुन्छ,
ए हो हो हो
दाङको कोइलाबास,
ए हो
जहाँ 7जना मात्रै थियौँ, 7जनाले एट्याक गरेको ठाउँमा थियो। अलिक बाहिर मुडी जस्तो लाग्यो।
हो खारा दोस्रो हो त्यहाँ पनि पुग्नुभयो तपाईँ?
अनि दोस्रो खारा, अनि हामी पश्चिम र भेग त्यति बेला हाम्रो डिभिजनहरू भइसकेको थियो क्या, पश्चिम डिभिजन मध्ये
ए हो हो मध्य हो र पूर्वमा एउटा डिभिजन थियो।
हो। अनि हामी त्यहाँ जाने बेला गयौँ, अलि हाम्रो सेल्टरहरू यस्तो थियो, त्यति बेला प्रचण्डलाई पनि नदेखा,
हो हो हो
प्रचण्ड हाम्रो कम्पनी भिसीभन्दा माथि प्रचण्डले सम्बोधन गर्ने भन्ने कुरा भयो।
हो ए रुकुम खारा आक्रमणभन्दा अगाडि हो।
हो, दोस्रो खारा है,
अहिले सुनिन्छ नि सर, त्यो प्रचण्डले सबैभन्दा नजिकबाट निहालेको मोर्चा चाहिँ रुकुमको खारा हो अरे भन्ने सुनिन्छ, यो रियालिटी नै रहेछ।
हो एकदम हो नै। प्रचण्ड कमरेड त्यहाँ जानुहुन्थेन भने, किनभने उहाँ दिमाग खेलाउनु भयो, धेरै योजना बनाउन थाल्नुभयो नि।
हो हो
उहाँले त्यति बेला अलिक फौजको हिसाबले चिनलाई पढ्न खोज्नुभयो, भियतनामलाई पढ्न खोज्नुभयो, रुसलाई पढ्न खोज्नुभयो।
हो हो हो
फौजले कमान्डरले आफ्नो अनुकूलतामा काम गर्न पायो भने लडाइँ हासिल हुन्छ क्या।
हो
किनभने त्यो म अहिले अनुभव गरिरहेको छु मैले, किनभने मोर्चाबन्दी लडाइँको सुरुवात ब्यारेकबाट हुन्थेन।
हो हो
किनभने त्यो त मोर्चा कस्तो हुन्थ्यो भने हिँड्दा हिँड्दै गर्ने काम मोर्चा हुन्छ, ब्यारेकको काम ब्यारेकमा मोर्चाबन्दी हुन्थेन क्या।
हो हो हो
किन म अहिले यसो आजभोलि अध्ययन गर्छु, हेर्छु म आजभोलि त्यो रसिया र युक्रेनको लडाइँ हेरिरहन्छु मैले, इजरायल उसको हेरिरहन्छु मैले।
अध्ययन गर्नुहुन्छ। हो हो हो
मोर्चा भने त के रहेछ भने यदि काहीँ एट्याक हुन आयो भने त्यसलाई घेराबन्दी गरेर मोर्चा कसेर सिद्ध्याउनु रहेछ।
ए अँ
ब्यारेकको त मोर्चा हुँदैन नि, त्यसलाई भन्ने रेड
हो हो हो
जस्तो सेबोटेज कसरी गर्ने भन्ने कुरा हुन्छ नि, सेम त्यो ब्यारेक कब्जा गर्ने भने त्यही हो।
हो हो
केही कमजोरीहरू सबैका भए।
हो
मोर्चाबन्दी लडाइँका परिभाषा दुनियाँले जसरी देलान्, फौजले लडाइँको परिभाषा मोर्चामा कहिले बदल्दैन।
हो हो
किनभने फौजमा के हुन्छ भने हिट एन्ड रन, हिँड्ने हिँड्ने, मुख्य कुरा त्यही नबुझ्दाखेरि समस्या भएको हो।
हो हो हो
किनभने एउटाले हिट एन्ड रन भन्ने भयो, एउटाले आइरहेछ मोर्चा कसेर जाने भन्ने कुरा भयो, समस्या त्यही भएको।
हो लड्ने हजुर हो
किनभने जस्तो भनौँ खासमा दुईवटा कमान थियो त्यहाँ,
हो दोस्रो आक्रमणमा
हो, उता पासाङ कमरेडको, यता जनार्दनको,
मध्य र पश्चिमको।
हो, कम्युनिकेसनको अभाव हो, अरू केही पनि होइन। त्यहाँ लडाइँ हारिया पनि होइन, जितिया पनि होइन, मात्र के हो भने त्यहाँ कम्युनिकेसनको अभाव हो।
हो
किन होइन, त्यहाँ हाम्रो तपाईँ फायर त 4:30 बजीदेखि सुरु भएको खारामा, दोस्रो खारामा 4:30 बजीदेखि सुरु भएको।
रातिको अलिकति कुरा गर्छु सर। ए हो हो
मेरो चाहिँ दोस्रो साल थियो।
ए
अगाडि टोली जान्छ, काँडे तारो काट्ने, बङ्कर बनाउँछ, त्यसपछि तपाईँहरू जाने भन्ने कुरा भएको थियो।
तपाईँहरू चाहिँ हो
त्यसपछि अलिकति यो कम्युनिकेसनको अभाव भन्ने कुरा चाहिँ आइरहेको थिएँ।
हो हो
अनि त्यहाँ पासाङ कमरेडहरू उताबाट भत्ता त्यहाँ आउनु अगाडि बढिहाल्नुपर्छ।
ए अँ
अनि हामी त यता पश्चिमको टोली के छ भने बङ्कर खनिरहेछ, हो, बङ्कर खनिरहेछ, कट्टामा अनि माटो भर्दै, त्यो कट्टा हुन्छ नि सेतो चामल कट्टाहरू, अनि ऊ बनाउँदै जाने।
तपाईँ पश्चिमको टोलीमा हुनुहुन्छ? अँ उता पासाङको टिमले चाहिँ पेलिसकेको छ।
अनि यता पश्चिमको के छ भने अगाडिको एउटा फायर गर्दै गरिरहेछ, अनि ऊ पनि छिरिसकेको छ छिर्न त भित्र, काँडातारभित्र छिरिसकेको छ। हाम्रो पश्चिमबाट पनि एउटा गलिल भित्रै छुट्यो त्यति बेला होइन।
ए
अनि बाहिर बङ्कर खन्ने ग्रुपले बङ्कर खनिरहेछ।
बेलुकी त यति भयङ्कर फायरिङ भयो कि है भन्ने सुनिन्छ।
अब त्यो अब सायद त्यति बेला अब अहिलेको यो आजभोलिको यो के क्यामेरा यो ड्रोन र त्यस्तो हुन्थ्यो भने त सायद यो दुनियाँमा के चाइनामा भएको थियो होला, भियतनाम रसियातिर यस्तो भएको थियो होला, त त्यस्तो भएको हो कि।
अँ अचम्मै हुन्थ्यो होला। अँ
र अब अहिले यस्तो हुन्छ भने कल्पना मात्रै गर्ने हो, त्यहाँभन्दा अरू त केही पनि छैन।
अँ त्यो खाजा भुटेको जस्तै आउँथ्यो भन्ने छ है।
हुन्छ, त्यो म त्यसो राति 2 बजे मलाई अगाडि जाने भन्ने आदेश आयो।
ए
त्यसपछि मेरो
तपाईँहरूको पालो आयो अब।
कमान चाहिँ अहिले दुर्गाबहादुर चौधरी सन्तोषले गर्नुभएको
ए हजुर।
थियो।
अँ
अनि ल महानको कमानमा ल को को लैजाने उ गर्नुहोस्।
हो।
म सुतिरहेको थिएँ फेरि आज
ए तपाईँहरूको पालो आएको छैन अझैसम्म? 2 बजीसम्म तपाईँहरूको पालो आएको छैन?
सुतिरहेको थिएँ।
हो।
अनि त्यसपछि के के लग्ने भन्ने भयो। त्यसपछि मसँग त पेस्तोल थियो, के म अर्बानमा काम गर्ने मान्छे, मसँग 9 mm पेस्तोल थियो।
ए अँ हो हो हो
अनि त्यसपछि अनि AK-47 महान भन्नुभयो, हजुर भने ल यहाँ आउनुहोस् भने। अनि यो हतियार सामान सब पालो आएछ भन्ने पनि भयो।
हो।
अनि त्यसपछि AK-47 दिनुभयो, दुईवटा म्यागजिन मात्रै थियो।
ए
अनि त्यसपछि बुलेट दिनुभयो, ल जाऊँ अब को कोलाई लैजाने भन्नुहोस् भन्नुभयो।
ए
त्यसपछि 30 जना
सेलेक्सन भयो।
अनि लगेँ मैले।
ए
फेरि कस्तो हो भने यति विश्वास हुनुहुन्थ्यो नि, मैले जुन मेम्बरलाई मागेँ नि तर त्यो दिनुहुन्थ्यो क्या।
हो हो।
त्यसपछि हो म 2 बजे अर्कोमा गएँ।
2 बजे पालो हो तपाईँहरूको अब? ए
अर्कोमा गइसकेपछि लड्न पाएन, लड्नै पाएन म, नै भएन, लड्न पनि पाएन मैले।
घाइते भइहाल्नुभयो। कस्तो भयो सर त्यहाँ?
अगाडिको टोलीलाई ऊ आइसकेपछि त्यसपछि जाम्ला भन्ने कुरा भयो।
हो।
अनि त्यसपछि त्यति गर्दा गर्दा उज्यालो भइसक्यो।
ए
उज्यालो भइसकेपछि अगाडि बढ्ने आदेश आएन।
ए भित्र आउने भन्ने पनि आदेश आएन,
हो त्यसपछि एकचोटि आदेश आयो, अनि त्यहाँ साथीहरू काँडे तारमा घाइते हुनुभएको छ अरे, निकाल्नुहोस् भन्ने भयो।
रिसिभ गर्ने भन्ने भयो
अनि त्यसपछि 3टा LMG अनि साइडबाट लगाएर बिचबाट एउटा फोर्स पठाएर दुईजना साथीहरूले ताने, दुईजना भित्रै सब हुँ छुट्यो।
त्यो कार्यधारमा।
हुँ छुट्यो, उनीहरूलाई निकालेँ। अनि त्यसपछि करिब 7:30 भइसकेको थियो बिहान। अनि त्यसपछि हाम्रो फायर बन्द भयो, दुइटैतिरको बन्द भयो, बन्द भयो।
ए ए यता पनि बन्द भयो, उता पनि बन्द भयो।
बेलामा 2 इन्च मोटर यताउता हान्ने काम हुन्थ्यो, अरू काम चाहिँ केही भएन।
हो।
करिब 10:30 बजेपछि, बिहानको 10:30 बजेपछि अब त्यहाँ फोर्स किनभने हामी पश्चिमको लड्न पाएको छैन क्या, एउटा फायर खोल्न पाएको छैन,
ए हो। तपाईँहरूको टिम चाहिँ सिङ्गो छ, अझ लडेकी छैन, पालै आएको छैन
सिङ्गो छ छैन। त्यसपछि के भयो भने त्यहाँ कमान्डरको आदेश कोहीले मान्ने अवस्था छैन,
है?
मान्ने अवस्थै भएन।
हो।
अब त्यसपछि अटोमेटिक टोली बढ्यो, अगाडि बढ्यो जस्तो बिना।
तपाईँहरूको टोली त्यो कमान्डरको आदेश बिना?
त्यसको फ्रन्ट साइडको कमान चाहिँ मेरै थियो, साथीहरूले हेर्नु होला पछि भन्नु होला।
ए हो
अनि अगाडि चाहिँ मै थिएँ। अहिले थुप्रै साथीहरू विदेशमा पनि छन् त्यो सँगै भएका साथीहरू।
हो
अगाडि बढिसकेपछि अनि मलाई चाहिँ रोक्न कसैले भनेको नमानिसकेपछि मलाई रोक्नको लागि त्यही दुर्गाप्रसाद चौधरी सन्तोषमा जानुभयो।
हो हो। यो त बिहानको कुरा हो नि सर, होइन?
बिहान बिहान 11, 11:30, 11:30 समथिङ त्यति फाइट गर्दा गर्दा काँडे तार क्रस गरिसकेको थियो।
उज्यालो भइसकेपछि। हो।
करिब 150 फोर्सले काँडे तार क्रस गरिसकेको थियो।
पश्चिमको टिमले।
अनि पछि उहाँ गएर के भन्नुभयो भने महानजी आत्तिने होइन, अहिले फोर्सलाई, किनभने उहाँको आदेश पनि मान्ने अवस्था थिएन।
हो।
किनभने
उहाँले चाहिँ व्यवस्थित गरेर अगाडि बढौँ भन्ने भयो होला।
अहिले हामी ब्याक हौँ, हामी लड्ने नै हो, कब्जा गर्ने नै हो, योभन्दा हाम्रो अर्को विकल्प छैन।
हो। त्यो बिहानसम्म पनि त्यही थियो सर कुरा?
हामी करिब त्यहाँबाट 2 बजे रिटर्न भएको हो।
11 बजीसम्म नि लड्ने हो र कब्जा गर्ने हो नि छ।
पछि हामीलाई पछि जनार्दन शर्माको आदेश आयो भन्ने कुरा भयो, तपाईँ रिटर्न हुनुहोस् भन्ने आदेश आइसकेपछि हावातालमा साथीहरूले 1-2 म्यागजिन हानिदिएछ खारामा
हो। खारामा कमान्डरको आदेश बिना आवेगले।
रिसले, किनभने भित्र लड्न पाएको छैन। अनि किन त्यो त कब्जा गर्ने भन्ने कुरा छ नि त, त्यस्तो कब्जा किनभने अनि हारेको महसुस
हो
भयो नि त त्यो।
हो।
अनि साथीहरूले हावातालमा हानिदिएछ हो।
अन्धाधुन्दा।
सबैभन्दा लास्टमा आउने भने हामी हो। अहिले पनि उहाँले हेर्नु होला, सबले तपाईँले हाल्नुभयो भने उहाँले भन्नु होला, म आउनै मानेको थिएन।
हो है।
किनभने तपाईँले अर्को दृश्य पनि हेर्नु भएको छ कि छैन।
हेली आएको।
हो बिहान जति बेला मैले टिटिएस पाएन, M16को टिटिएस लन्चर नपाउने बेला हेलिकप्टर बजेको, मैले एक म्यागजिन त्यो हेलिकप्टरमा हानेको मैले AK-47 हो 10 बजे हो, मैले नै हानेको।
हो। बिहान पख यो हेली आउँदाखेरि तपाईँले हान्नुभयो।
पछि त्यो सिसाहरू खसेको, ब्लडहरू चुहिएको आँखै अगाडि छर्लङ्गै देखिएको छ।
हो।
पछि त्यो रुकुम त्यो मुसिकोट जान सकेन। त्यो वर के सल्लाहघारी भन्छ के भन्छ, त्यहाँ एउटा ब्यारेक छ वर।
हो।
पछि यस्तो यस्तो भइसक्यो पुरै, तर पाइलटलाई चाहिँ मान्नुपर्छ है त्यसलाई, यस्तो कोल्टो पारेर त्यहाँ लिएर त्यहाँ बसाल्यो क्या।
तपाईँले त्यहाँ चाहिँ बस्नै दिनु भएन, आउने बित्तिकै
हो नै त्यहाँ बस्ने हेलिकप्टर बस्ने चान्सै भएन, फर्स्ट आउनु त्यही हो।
फायरिङ भइहाल्यो।
अनि पछि मलाई डाउट के लाग्यो भने म अब त्यो सबै कुरा नभनौँ होइन, फौजकै मान्छे म पहिला पनि, त्यहाँ किन त्यसले एमुनेसन लिएर आएको छ होइन, वेपन लिएर आएको हुनसक्छ।
हो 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 हो।
त्यस्तो भयो मैले त्यो टिटिएस खोजिरहेको थिएँ कि, त्यो टिटिएस लगेको साथीहरू सुतिहालेछ।
ए अँ, ए त्यो लगेर चाहिँ आराम गर्नुभएछ।
सुतिहालेछ। सुतिसकेपछि किनभने त्यति बेला पनि अब हामी रकेट के अरे 40 mm रकेट लन्चर हान्ने, 2 इन्च मोटर हान्ने, अनि त्यसपछि यो M16 त्यति बेला त नेपालमा छँदै थिएन, केही सीमित मान्छे मात्रै थियौँ के हामी होइन।
अँ ए अँ अँ ए अँ
पछि मैले नजिक त्यही 300-400 मिटर समथिङ अब ल्यान्ड गर्न थालिहाल्यो।
हेली।
अनि त्यसपछि हानिहालेँ मैले तलबाट।
ए
अनि मैले हान्ने बित्तिकै त्यहाँ त्यो एलएमजी पनि छैन। अनि साथीहरूले एसएमजीलेसम्म हानेका छन् क्या त्यहाँ, एसएमजीलेसम्म हानेका छन्।
नजिक आइसकेपछि
अनि त्यो AK-47 एक म्यागजिन हानिसकेपछि बस्न सकेन, गयो।
यो पहिलो पटकको कुरा हो, दोस्रो पटकको कुरा होइन भन्नाले हेली आएको पहिलो पटक हो।
नै दोस्रो पहिलो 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 नै पहिलो नै हो।
हो
त्यसो हामी रिटर्न भइसकेपछि खाराको ठ्याक्कै पारिपट्टि तल्लोको गाउँदेखि पारि एउटा सल्यान र उसको के सिमाना
हो दलसिँगेतिर
नै, हामी दलसिङतिर लागेनौँ, हामी यता सल्यानतिर।
सल्यानतिर आउनुभएको,
त्यहाँ आइसकेपछि एउटा डाँडामा आउने बेला बल्ल दुईवटा हेलिकप्टर आयो।
त्यो चाहिँ ल्यान्डिङ भयो।
त्यही डाँडामा हामी 2 दिन बस्यौँ, फेरि त्यहीँ बस्यौँ, समीक्षा पनि त्यहीँ भयो।
त्यही बस्नुभयो। ए
अनि हामी हेपा चाहिँ हेपा प्रवृत्ति हाम्रो हो, आफै सेफ हुनुपर्थ्यो नि, भयो सबै गइसक्यो।
हो हो। घाइतेहरू चाहिँ अगाडि दिनुभयो।
अब हाम्रो त पश्चिमको क्षति भएन, उता विशेषको बढी भयो।
हो मध्य कमानको चाहिँ विशेष चाहिँ भयो।
अब एकदम सङ्ख्याको कुरा नगरौँ, अलिक बढी नै भयो, किन भन्दाखेरि कम्युनिकेसनको अभाव भयो, अभाव हुँदाखेरि क्षति भएको हो त्यहाँ।
हो हो। त्यति बेला चाहिँ सुनिन्छ नि सर, जस्तो बेलुकी पनि मध्य कमानले पेल्दाखेरि चाहिँ पश्चिम कमान चाहिँ अलि आर्क अलिक खुल्ला गरिदिए जस्तो भन्नाले नपेल्ने, र यता फेरि पश्चिमले पेल्दाखेरि चाहिँ तपाईँको मध्य कमान चाहिँ पुरै ध्वस्त भइसकेको, उसले कभरै गर्न नसक्ने अवस्थामा आफ्नो आर्कहरू चाहिँ खुल्ला छोड्ने त्यस्तो पनि थियो भन्ने छ नि।
ए यस्तो हो, त्यो जसले जेसुकै कसैले मैले तपाईँहरूले भनेका धेरै इन्टरभ्यूहरू म साथीहरू हेरिरहेको हुन्छु होइन, कतिपयले यथार्थ भनेका छन्, कतिपयले अलि हुबहु बढाइ चढाइ गरिरहेछन्।
हो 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 हो।
यथार्थ कुरा के हो भने त्यहाँको कम्युनिकेसनकै अभाव हो।
दुईवटा कमानको बिचमा
हो दुईवटा कमान, किनभने लडाइँमा कम्युनिकेसन भएन भने के हुन्छ भने
एकरूपता हुन्न।
अभाव त्यसै सिर्जना हुन्छ होइन।
हो, त्यो कारबाही एकरूपता हुन्न।
एउटा कुरा के हुनुपर्थ्यो भने योजनामा एकरूपता ल्याउनुलाई के हुनुपर्थ्यो भने पासाङ र जनार्दनलाई एक ठाउँमा राखेर जतिसक्दो प्लेयर जानुहोस्, यदि भएन भने यति दिनसम्मको लडाइँ लड्नुपर्छ है भनेर दुइटा राखेर भनिदिए भए राम्रो हुन्थ्यो।
हो हो हो
त्यो भइदियो के भने मोर्चाबन्दी लडाइँको अभ्यास छ है
हो भन्ने क्लास भयो।
कि त्यो जित्नै पर्छ भन्ने आदेश पनि त छैन नि त्यहाँ त।
तर तपाईँले हो
किनभने अब त्यहाँ उता कोचिङ के भएछ भने अब जित्नै पर्छ गइहाल्ने एकैचोटि भन्ने भयो।
तपाईँहरूतिर कोचिङ चाहिँ के भएको थियो सर खासमा?
हाम्रो त्यो 3 दिन कम्तीमा पनि 3 दिन लड्ने,
यो पश्चिम कमानको कुरा
कम्तीमा पनि 3 दिन लड्ने, किन हामीसँग खाना पानी रासन सबै 3 दिनको स्टक छ।
आधार क्षेत्र पनि हो, जनताको साथ पनि छ,
हो बोकेका छौँ। हाम्रो त एउटा टिम त खाना पकाउनु पनि लाग्छ त, सुरु गरिसक्यो। 3 दिनसम्म लड्ने, किनभने मोर्चाबन्दी लडाइँको के हुन्छ भने कोही खाना पकाउँदै गर्छ, लड्दै गर्छ, भिड्दै गर्छ,
फेरिँदै गर्छ, ट्रेन्चहरू बनाउँछ,
ट्रेन्चरमा आउँछ, पालो पालो रोटेसन हुन्छ नि त, त्यस्तो हुन्छ।
अनि यताको टिम चाहिँ विपरीत भयो फेरि
यता
मध्येको टिम।
मध्येको मध्येभन्दा पनि विशेष टोली भनौँ न, त्यहाँ अलिकति साथीहरूको कमजोरी त भन्दैन, लिडरसिपले चाहिँ अफेन्सिभ, हामी अफेन्सिभ हुँदाखेरि पश्चिमलाई हामीले अफेन्सिभ गराउने कि नगराउने
हो हो हो
भन्ने हुन्थ्यो नि त।
हो
अफेन्सिभ भयो सबै अफेन्सिभ, डिफेन्सिभ भयो सबै डिफेन्सिभ हुनुपर्थ्यो।
हो हो
तर एक ठाउँमा टोली अपरेसन हुँदाखेरि क्षति त्यहीँ हुन्छ।
हो हो।
अरू
तपाईँहरूको टिम चाहिँ खाना पकाएर अब खाएर लड्ने तयारीमा छ भन्नाले त्यो मोर्चाबन्दी हिसाबले।
तपाईँ कति हामी त्यो त गर्मी सिजन थियो होइन, गर्मी यही हो, यही सिजन हो त।
हो, चैत्रको 24 गते। हो,
हामी मैले भने नि तपाईँलाई 3 दिनको हाम्रो पूर्ण
तयारी छ।
ड्राई फ्रुट,
हो
चाउचाउ, चिउरा अनि के अरे दालमोटहरू, अनि पानी त त्यहीँ नजिकै छ, पाइप फुटाल्नुमा भन्ने नै थियो।
हो हो।
3 दिनको पूर्ण तयारी भएर गएको, 3 दिनको
तर यहाँ चाहिँ विशेषको टोलीसँग चाहिँ
कम्युनिकेसन कोचिङ हाम्रो सँगै भएको है।
अभाव भयो। र खास कोचिङमा चाहिँ के थियो सर? 3 दिनसम्मै लड्ने भन्ने थियो कि भराम भुरुम नै पार्ने भन्ने थियो खासमा?
त्यस्तो भर्याङ भन्ने केही भएन। हामी जित्नै पर्छ, जनमुक्ति सेनाको मान प्रतिष्ठा इज्जत राख्नुपर्छ।
हो हो,
यो भनेको खारा मोर्चा भनेको यो जित्नु भनेको हामीले आधा
भूगोल
जित्नु हो भन्ने कुरा नै थियो। अब यहाँभन्दा धेरै माथि नबोलौँ, त्यहाँ शब्दहरू पनि छ।
नजाऊ। हो हो
त्यहाँ त्यति कोचिङमा प्रचण्ड नै आउने भन्ने थियो।
हो
केही सुरक्षाको कारण, केही विविध कारणले म त्यहाँ आउनु भएन।
हो। रुकुम खारासँगै दिग्विजयको ढोका खोल्ने भन्ने थियो होइन सर?
हो, दिग्विजय नै भन्ने थियो।
हो,
त्यो प्राविधिक त्रुटि नै हो। खासमा त्यहाँ लडाइँ मान्छेले भन्छन् माओवादीले खारा, माओवादी सेनाले खारा हार्यो अर्को हार्यो भन्ने हुन्छ नि। म त
दुईवटा कमान्डरको बिचको
नै अहिले फेरि ठ्याक्कै फेरि मैले भन्दाखेरि त्यो बेग्लै विषयमा आउन सक्छ।
होला। हो
दुईवटा अहिले बाहिर भनिरहेछन् मान्छेहरूले भन्छन्, अहिले पनि धेरै लडाइँका बिचमा आउँदाखेरि पासाङ र प्रभाकरको बिचको अन्तर विरोधले गर्दाखेरि खारा हारियो भन्ने कुरा भनिरहेछ नि।
हो हो, प्रभाकर बिचको भन्ने छ।
यो गलत हो। कोहीले भन्यो भने मैले गलत भन्छु, किन हो?
कम्युनिकेसनको अभाव चाहिँ हो,
कम्युनिकेसन अभाव चाहिँ हो। हामीसँग मानवीय शक्तिको हिसाबले, वेपनको हिसाबले त्यो कुनै पनि होइन, कुनै पनि होइन।
अभाव होइन। सिङ्गो दुईवटा डिभिजन केन्द्रित छ होइन सर?
हामीसँग त त्यति मात्र होइन, रुकुमको खलङ्गाबाट कुनै पनि फोर्स आउँछ भने त्यसलाई पनि बिचमा एट्याक गर्ने भन्ने फोर्स बसेको छ।
हो, फरक फोर्स छ।
हो, लिबाङबाट कोही आउँछ त्यसलाई पनि एट्याक गर्ने भन्ने छ।
दाङबाट कोही उक्लिन्छ भने त्यहाँ पनि तयार छ।
सबै अलरेडी हो तयारीको हिसाबले। मात्रै त्यो मोर्चा भनेको कस्तो भइदियो भने अलिक सामरिक महत्त्वको भूगोल राख्ने विषय पनि थियो नै।
हो हो
मुख्य कुरा के हो भने कम्युनिकेसनको अभाव हो, अरू केही पनि होइन। त्यहाँ मान्छेले जति जे भन्छन्, मैले किनभने म पासाङसँग बसेको मान्छे पनि हो, जहाँसँग बसेको मान्छे, कतिपय मैले प्रभाकरलाई योजनाको हिसाबले सहयोग गर्ने मान्छे,
हो हो, तपाईँले भित्री रूपमा बुझ्नु भएको छ उहाँहरूलाई।
मैले पासाङलाई योजनाको विषयले उसलाई कहाँ हान्ने के गर्ने, म त्यहाँदेखि त्यहाँ थुप्रै मोर्चा हुँदै म अर्घाखाँची हंसपुर हुँदै जुम्ला हुँदै म अब पश्चिमको मसुरी खेत हुँदै थुप्रै मोर्चाहरूमा त म सँगै छु नि त, उहाँहरूसँग सँगै छु।
हो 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 हो
किनभने पासाङ कम्युनिटीले त्यो योजना बनाएर कसरी बनाउनुहुन्छ, प्रभाकर कम्युनिटीले कसरी बनाउनुहुन्छ भन्दा योजनाकार भने त अर्काको सल्लाह लिएर अनि लास्टले डिसिजन गर्ने हो नि।
हो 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 नि। हो
योजना आफैमा मूर्त त हुँदैन, अनि आफै मूर्त हुने चिज पनि योजना होइन।
हो हो
सबै कुरा सुनिसकेपछि सबै चिजलाई केलाउँदाखेरि के बन्छ, निष्कर्ष के आउँछ त?
हो हो
आफ्नो मानवीय शक्ति, दुश्मनको मानवीय शक्ति, वेपनको कुरा आउँछ, अनि त्यहाँ म्यानेजमेन्टको कुरा आउँछ, एमुनेसनको कुरा कति छ, अनि स्वास्थ्य घाइते भएपछि कति के गर्न सकिन्छ, उनीहरूलाई कहाँदेखि रिफर गर्ने, उपचार कहाँ गर्ने, सिरियस भइसकेपछि कहाँ पठाउने, धेरै आदि इत्यादि चिजहरू, धेरै चिजहरू हुने भएको कारणले म उहाँसँग धेरै नजिक भएर काम गरेँ।
हो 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 नि। हो, के छ अवस्था? हो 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 हो, काम गर्नुभएको छ। हजुर सर, रुकुम खारामा तपाईँहरू बिहान फर्किने अन्तिम टिम सर, त्यहाँ सुन्निन्छ, धेरैले भन्ने पनि गर्छन्, मैले त्यहाँको स्थानीयहरूले भेटेँ, त्यहाँ काँडे तारमा चाहिँ जनमुक्ति सेनाहरू धेरै चाहिँ प्रायः चाहिँ काँडे तारमा अल्झिनु भएको थियो भन्ने छ। तपाईँको आँखाले देखेको खास कुरा के हो सर?
अब हाम्रो पश्चिम अहिले भनौँ, अब त्यो फेरि अहिले फेरि ठ्याक्कै त्यो साथीले एउटा मध्य र के अरे विशेष र एउटा भेकलको कुरा गरेको भन्ने पनि कोहीले साथीहरू लाग्न सक्छ, त्यसो पनि होइन। उता विशेषको साथीहरूको अल्झिनु भयो हो, यो चाहिँ सत्य हो।
है, जुन यो मुख्य गेटकोतिर चाहिँ विशेषको टोली थियो नि होइन सर?
अनि हाम्रो हो विशेषकै हो, किनभने उहाँहरूको उता थियो, अनि हाम्रो त्यो मेन गेटको अलि वल्तिरबाट
हो हो, रुकुमकोट जाने बाटोतिर चाहिँ तपाईँहरूको भूगोल।
हो हो। अनि हाम्रो पश्चिमकै पछि बिहानमा त हाम्रै पश्चिमको साथीहरू पनि तान्न पाएनौँ नि हामीले।
है।
अनि एउटा गलीसहित भित्रै बङ्करमा छोड्नु पऱ्यो, जहाँ हाई पोस्ट कब्जा गरेर पनि हामीले ब्यारेक कब्जा गर्न सकेनौँ क्या। कम्युनिकेसनको अभाव छ।
हतियार पनि छुट्यो, सेनाहरू पनि छुटे,
अब शहादतको सङ्ख्या कति छ भन्ने कुरा त अहिले ठ्याक्कै नभन, हामीलाई थाहा हुन्छ, थाहा नै छ छन् त, तर अकल्पनीय क्षति हो।
अकल्पनीय क्षति हो है सर।
हो, कल्पना नगर्ने क्षति हो। किनभने त्यो क्षति भने हुन्थेन। यो हाम्रो लडाइँमा के हुन्छ भने सबैभन्दा पहिलो कम्युनिकेसन नै हो। सूचना सञ्चार भएन भने लडाइँ हार वा जित भने सञ्चारमा भर पर्छ। किनभने
तपाईँ त दोस्रो पटक जानुभएको छ त्यहाँ है सर, दोस्रो पटक पनि हार्नुभयो फेरि।
हो त्यहाँ हो नै म त्यो अब हारे त भन्दैन, कुनै पनि फिलिङ मलाई त्यो महसुस हुँदैन कि हामीले त्यो लडाइँ हार्यौँ भनेर कुनै पनि लाग्दैन। लड्न नपाएको, लडाइँको अनुभूति गर्न नपाएको लडाइँ भने त्यो मेरो जीवनमा सबैभन्दा पहिलो लडाइँको अनुभूति गर्न नपाएको।
हजुर हजुर
किनभने लडाइँको अनुभूति नै भएन, कसरी लडाइँ भन्ने हो?
भने कसरी हारेको भन्ने है।
जहाँ आफूले कभर लिएर अर्कालाई उसलाई कभरमा दबाउन पाइन्न, उसलाई हिट गर्न पाउन्न, फायर नै आफूले भने रेन्जमा हान्न पाउँदैन भने के लडाइँ हुन्छ र? हुँदैन नि त।
हस् सर, आज लामो समयपछि हाम्रो भेटघाट भयो र आज हामी रोल्पाको लिस्ने गाम हुँदै रुकुमको खारासम्म पुग्यौँ, दोस्रो खारासम्म पुग्यौँ। यो समय उपलब्ध गराउनु भएकोमा एकदम धन्यवाद सर।
Thank you.